लाइफ ड्यामेज दिएर आएर ल खातिनीहरू ल अझ अर्को भत्वैनी आउने लाइफ ड्यामेज यसरी नाच्नुपर्छ अरे। दिमाग रन्गिरहेको मेरो क्या समातेर मुनि यहाँ झुन्डिदिउँ कि जस्तो लाग्यो गएर। Life damage was the meaning of the life damage Nimesh भाइ। त्यो जब बिहा गरेर छोरा मान्छेले छोरी मान्छेले पाल्ने लाइफ ड्यामेज हुन्छ। तेरो खप्पर बुद्धि छ कि छैन, तेरो दिमाग छ कि छैन भत्वा। मेरो ब्रान्ड बेच्ने भने मेरो गुफा बराबर भएन। यो डाइरेक्टर हो, तेरो दिमाग छैन, तेरो स्क्रिप्ट लेख्न आउँदैन तँलाई, नलाउने म तेरो गिदीमा गिदी चोप्दै फेरि लेख्नु नपरोस् नि, लाइफ ड्यामेज हुन्छ। साला भत्वा फिल्म सिलिम बनाउने दुनियाँ गर्ने, मैले बनाएको स्क्रिप्ट खत्तम भएन। अब
तपाईँलाई स्वागत छ। आज हामी पछिल्लो समय निकै चर्चित व्यक्तित्व, जो कुनै समय मिडियामा एक छत्र राज गर्नुभएको व्यक्तित्व, लाइफ ड्यामेज नामबाटै चर्चामा आउनुभएको अघोरी बाबाकोमा छौँ। बाबा नमस्कार, स्वागत छ।
नमस्कार छ। मलाई हेरिरहनुभएका आम पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा सामाजिक सञ्जालमा हेरिरहनुभएकोलाई नमस्कार छ, जय होस्।
अहिले पछिल्लो समय तपाईँले बोल्नुभएको थेगोबाट एउटा चलचित्र बनेको रहेछ।
हजुर,
के हो यो? तपाईँको आफ्नै लगानीमा बनेको चलचित्र हो?
मेरो आफ्नो लगानीमा यो चलचित्र बनेको पनि होइन, मलाई थाहा पनि छैन यस विषयमा। यो निमेश भाइ भन्ने रहेछ जुन होइन डाइरेक्टर बन्नु भएको रहेछ, उहाँलाई चाहिँ एउटा चाहिँ अलिकति मैले चाहिँ भन्नै पर्ने भयो। अब उहाँलाई चाहिँ मैले गाली गलोज त अब मेरो त शब्द मनबाट भनि नै रहेको छु, उहाँले सोच्नु यसले मलाई यस्तो यस्तो गाली गरिरहेछ भनेर, तर तपाईँलाई मैले मान मर्यादा गरेर भन्छु, तपाईँले मेरो ब्रान्ड जब मैले बोलेको ब्रान्ड आजसम्म मैले बोलेको लाइफ ड्यामेज जेमा पनि बोल्छु, लाइफ ड्यामेज बनेपामा भयो प्रोग्राम, लाइफ ड्यामेज बाबा अघोरी बाबाको लाइफ ड्यामेज प्रोग्राम बनायो, मेरो लाइफ ड्यामेजको त्यत्रो सेन्सर बोर्डहरू छ मेरो, तपाईँको बिर्तामोड पोखरा हरेक ठाउँमा मैले प्रोग्राम गरेर लाइफ ड्यामेजको हिँडेको छु। जो मेरो ब्रान्ड मेरो थेगो जुन मैले कमाइ खाने भाँडो जो म मेरो लाइफ ड्यामेज भनेको चाहिँ त्यो थेगोबाट उसले चाहिँ त्यो जुन फिल्म बनायो, एउटा लाज सरम घिन हुनुपर्छ। बनाउनु सक्छ भने आफ्नो थेगो निकाल न। जस्तो मैले जिरे खुर्सानी राते खुर्सानीको निकालेको छु, ए रातो मकै भन्ने मैले पनि बोलेर त्यो ब्रान्ड निकाल्न सक्थेँ नि त। ल त्यस्तोको ब्रान्ड निकालेर देखा न। मेरो ब्रान्ड यत्रो फेमस हुँदा हुँदै दुनियाँ हुँदा हुँदै मैले यत्रो खोजी गरेर मैले फिल्म बनाउन लाथेँ, मैले स्क्रिप्ट लेखिसकेँ। Life damage was the meaning of the life damage Nimesh भाइ। त्यो जब बिहा गरेर छोरा मान्छेले छोरी मान्छेले पाल्ने लाइफ ड्यामेज हुन्छ। तेरो खप्पर बुद्धि छ कि छैन, तेरो दिमाग छ कि छैन भत्वा। त्यसै मैले भत्वा भन्दिनँ यार, मलाई रिस उठ्यो भने म नराम्रो मान्छे, तँलाई लातै हानिदिन्छु मलाई रिस उठ्यो भने। मेरो त यार बाबाजी हो म, मुला दही मुलाले मेरो ब्रान्ड बेचिस् तैँले, मेरो ब्रान्ड बेच्ने पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ अमेरिकामा पनि हेर्दैछ। अर्को एउटा तरुणी पनि आउँछ, त्यो हिरोनी हो कि को को लाइफ ड्यामेज दिएर आएर ल खातिनीहरू ल हुनु खानु। लाइफ ड्यामेजको अर्थै थाहा छैन के हो लाइफ ड्यामेज भन्ने कुरा थाहा छ? लाइफ ड्यामेज भनेको जसको जिन्दगीको अन्त हुन्छ त्यसको लाइफ ड्यामेज हुन्छ। साला भत्वा फिल्म सिलिम बनाउने दुनियाँ गर्ने, मैले बनाएको स्क्रिप्ट खत्तम भएन। अब मैले लेखिसकेँ स्क्रिप्ट लाइफ ड्यामेजको।
ए तपाईँले स्क्रिप्ट नै लेख्नु भएको थियो?
मेरो लाइफ ड्यामेज सङ्घर्ष हो जिन्दगी, लाइफ ड्यामेज भनेको छैन मैले। सङ्घर्ष हो जिन्दगी कुहिरोको कागो भयो, मरुभूमि बगरमा ओइलेको सागो भयो, लाइफ ड्यामेज लौ भन साथी हो, लाइफ ड्यामेज भनेको छैन। अर्को गीतमा छैन मेरो बम बम बोलेमा लाइफ ड्यामेज गीत छैन। मेरो हरेक मिडियाले लाइफ ड्यामेज बाबा भनेर आउँदैन।
होइन, बाबाको ब्रान्ड समेत चोरी भइसक्यो बजारमा।
चोरी भइसकेको रहेछ, मलाई थाहा नभए म त वास्तै नगरेर नि। अब मेरो त स्क्रिप्ट लेख्दैमा ठिक छ, अब मेरो ब्रान्डको आउँछ। तपाईँहरूले आम दर्शकबिनहरूले यस्तो यस्तो चाहिँ यो मेरो थेगो चोरेर यसले चाहिँ नराम्रो गरेको कारणले मलाई एङ्ग्री भयो। म अब रिस उठ्यो, हामी एङ्ग्री बर्ड्स होइन। मैले यो निमेश सिमेश भाइ साई जान्दैन, म कानुन सानुन जान्दैन। म कि दिइहाल्ने हो कि मुला कि म कहाँ आएर एक्सक्युज माग्नु पऱ्यो, बाबा I'm sorry भन्नु पऱ्यो समाजको अगाडि।
कि क्षतिपूर्ति पनि तिर्नुपर्छ?
क्षतिपूर्ति त तिर्नु पऱ्यो नि, तिर्नु परेन त्यो मुला। त्यसो गरेर यो मूर्ख जनता पनि फेरि अर्को पतुर्नीहरू नाचिरहेको लाइफ ड्यामेज भनेर त म यो खाते पतुर्नीहरूले नाचेर हुन्छ। उनी वेस्याहरू दुनियाँ गरेर यहाँ उहाँ गर्ने चोर डाँका खाते कहाँको चोरहरू मेरो ब्रान्ड बेच्ने तँलाई लाइफ ड्यामेज भनेर किन भन्नु पर्यो भने तैँले अर्को जिन्दगी खतम भन्न बरु त्यो चाहिँ राम्रो हुन्छ नि त। त्यो लाइफ ड्यामेजै भनेर चाहिँ किन उ गर्नु? कतिले मलाई बाबाले फिल्म बनाउनु भयो क्या हो भनेर यहाँ त फोन आएको आइ, कतिले त बाबाकै फिल्म हो भनेर हेर्नको पनि गएछ, ए बाबा त होइन रहेछ भन्यो भने।
हो नि, लामो समयदेखि।
त्यो कस्तो खालको यो डाइरेक्टर हो? तेरो दिमाग छैन, तेरो स्क्रिप्ट लेख्न आउँदैन तँलाई, नलाउने म तेरो गिदीमा गिदी चोप्दै फेरि लेख्नु नपरोस् नि। तैँले सोचे होला कानुन सानुन, फेरि लाजिमपाटको मान्छे हो, दिमाग सर्ट हुने गरेर दिनु नपरोस् यार भाइ, तेरो हातै औँला सौला हानिदिने हो। कानुनले के गर्छ? 6 महिना जेल हुन्छ, के गर्छस् तैँले?
त निमेश भने त तुरुन्तै माफी माग, यो सबैले मान्छेले भन् यहाँ सब पूर्व पश्चिम उत्तर दक्षिण त मेरो गुखा जस्तो खाएर मेरो ब्रान्ड बेच्ने भने मेरो गुखा बराबर भएन। अझ अर्को भत्तै नि आउने लाइफ ड्यामेज यसरी नाच्नुपर्छ अरे, देखाएर नाच्न बरु अर्काको लाइफ ड्यामेज ब्रान्ड बेचेर तेरो बाउ आजले निकालेको छ लाइफ ड्यामेज भन्ने। अहिलेसम्म कतिवटा लाइफ ड्यामेज छ साला।
अब
मेरो ब्रान्ड बेचेर हजुर यसले गर्यो, यसलाई वारेन्ट छ। यो फिल्मले त यो झारे फिल्म बनाएको छ यसले, यो लाइफ ड्यामेज अनुसारको फिल्म होइन, लाइफ ड्यामेजको थेगोको फिल्मै होइन। यसले मान्छेलाई ठगी गर्ने, ऊ आफ्नो उसलाई लिएर ल लाइफ ड्यामेज डाइरेक्टर रे ल, त्यस्तो नि हुन्छ कहिले?
के तपाईँसँग संवाद भएको थियो कि बिचमा?
मसँग काहीँ संवाद भएको छैन। यो निमेष सिमेष चिन्न पनि चिन्दिनँ म। कहाँको भतुवाहरू क्षतिपूर्ति त अब जति फिल्म लागेको छ करोड माग्ने हो।
अब क्षतिपूर्ति कति माग्नुहुन्छ? क्षतिपूर्ति कति माग्नुहुन्छ? ए 1 करोड।
ए करोड त चाहिन्छ नि।
1 करोड दिएन भने लाइफ ड्यामेज र
त जस्तो मुजी भतुवाहरूलाई हामीले स्ट्यान्डर्ड बनाउनु पर्ने मेरो नामबाट। त जस्तो भतुवा नि मुजी हिरो नि मुजी त्यो मेकअप गरेर आएर मुजी गनाउने डुङडुङ मुजी खाते साला मुजी भत्ता चोरहरू साला काहीँ नभएको बिग्रे। मैले भनिनँ मेरो कुनै पनि चिज चलाउन पाउँदैनस् तिमीहरूले। म एउटा बाबा हो मुजी, मैले गरिबी अवस्थाबाट मैले आफ्नो लाइफ ड्यामेज थेगो निकालेर म फेमस भएको। जस्तो राते मकै राते खुर्सानी भनेर निकालेन जिरे खुर्सानी, तिनीहरूको कति भएको थियो फेमस, तिनीहरूको थेगो, तिनीहरूको ब्रान्ड कस्तो भएको थियो?
हो।
मेरो ब्रान्ड किन बिक्ने? मेरो ब्रान्डमा जर्मनमा चाहिँ गीत निकाले लाइफ ड्यामेज भनेर गीत बनाएको थियो जर्मनी भाइहरूले। यहाँ आएर त्यो युट्युबमै छ, यिनीहरूले आएर मसँग अथोरिटी लिएर ल ठिक छ भाइ भनेर मैले दिएको कि मसँग अथोरिटी लिनु पऱ्यो नि त एक शब्द।
हो।
मेरो लाइफ ड्यामेजमा चाहिँ बनाउने, अनि यो लाइफ ड्यामेज चाहिँ दुनियाँले हेर्दाखेरि मलाई त्यहाँ आएर नराम्रो भइसकेन। यहाँ तपाईँको ब्रान्ड हो क्या भाउ, तपाईँले ब्रान्ड बेचे हो भनेर भन्दैछ, मलाई त नराम्रो भयो नि। त्यस कारण कुकुर हो जसरी नि यहाँ आइज कि एक्सक्युज माग, म तँलाई एक्सक्युज दिन्छु
होइन, पछिल्लो समय तपाईँ त हराउनु भएको आरोप छ नि, त्यसैले कतै तपाईँ नभेटेपछि उहाँहरूले आफ्नो फिल्म त बनाउनु भएन।
होइन भने आफ्नो गर्नु पर्यो भने के मैले भनेको नेपाली पारा नगर के। त्यही भएर नेपालीलाई कन्डो हान्ने विदेशमा भने कारण पन्जाबीले त गाँडा हानिदिन्छ, साँच्ची हो भने मैले गाँडा हान्ने कारणै यही भएर जहाँ गए नि नेपालीलाई कुट्ने पिट्ने अर्काको ब्रान्ड चलाउने हो त। यो लाइफ ड्यामेज भनेको जेमा पनि आइरहेछ, लाइफ ड्यामेज भाइरल अघोरी बाबा, लाइफ ड्यामेज भाइरल अघोरी बाबा भनेरै आइरहेछ। तपाईँ युट्युबमा हेर्नु न, छैन तपाईँहरूले नि यत्रो लिनु भएको छ मेरो लाइफ ड्यामेज बाबा भनेर। लाइफ ड्यामेज मेरो थेगो किन चोरेको? यो थेगो तैँले गरिस्, त डाइरेक्टर होइन, त पतुरोस्। त्यस कारणले त तेरो इज्जत नभएको कारणले गर्दाखेरि तैँले मेरो ब्रान्ड बेचेर खाने अंश लिन आएको हो त, मेरो छोरो होस् त साला खाते। म यति भन्न चाहन्छु।
अनि छोरासँग किन फेरि तपाईँ क्षतिपूर्ति माग्दै हुनुहुन्छ?
अब त्यो ड्यानी चेक गर्नुपर्ने छोरो पर्यो क्या,
ए अब जसले फिल्म बनाएको छ उसको डिएनए टेस्ट हुनु पऱ्यो, तपाईँसँग म्याच गऱ्यो भने स्वीकार्नुहुन्छ?
हुनु पर्यो। म्याच गऱ्यो भने स्वीकार दिन्छु,
छोडिदिनुहुन्छ त्यो फिल्म?
फिल्म ल भइहाल्यो मेरो छोरोले गरे रहेछ भन्छु।
यदि म्याच गरेन भने 1 करोड रुपियाँ चाहिँ तपाईँलाई चाहिन्छ।
1 करोड तिर्नुपर्छ। भत्वैनीहरू यहाँ हामी लाइफ ड्यामेज भनेर नाचिरह भनेर ल दिमाग रन्गिरहेको मेरो क्या समातेर मुजी यहाँ झुन्डिदिउँ कि जस्तो लाग्यो क्या गएर। मुजीमा त पुलिस उलिस केस सेस मतलब छैन नि मलाई त होइन, कति पऱ्यो नि मुजी क्या समाइदिने हो म त।
केटीको?
म त जोसुकैको होस् न मुजी, हामीलाई मुजी इफेक्ट गर्न आयो भने समाउनु परेन मुजी, हाम्रो इज्जत उडाउने। लाइफ ड्यामेजको अर्थ के हो भने त्यो नै बुझ्नु परेन पहिला। What's the meaning of life damage? तेरी आमा मऱ्यो लाइफ ड्यामेज, तेरो बाउको क्रिया गर्नु पर्यो लाइफ ड्यामेज, त पहिलो गइस् लाइफ ड्यामेज, त अर्को स्वास्नी ल्याइस् लाइफ ड्यामेज, पढ्न पाइनस् लाइफ ड्यामेज, गरी खान पाइनस् लाइफ ड्यामेज, त्यसलाई भन्छ लाइफ ड्यामेज। मोटरसाइकलमा एक्सिडेन्ट भएर तेरो स्टिल हाल्नु पऱ्यो भने लाइफ ड्यामेज, के अरे चुडो भत्क्यो भने लाइफ ड्यामेज, खप्पर काट्नु पऱ्यो भने लाइफ ड्यामेज। साला इज्जत नभएका कुकुर फुक्का, तँलाई त साला कुकुर भन्दा नालायक भन्छु म। मेरो ब्रान्ड नचला, मेरो ब्रान्ड चलाएको छ यसले। हेर्नुहोस् आम दर्शकबिन, तपाईँहरू धोकामा परिरहनु भएको छ। यो लाइफ ड्यामेज भनेको अस्ति एउटा त्यसको बाउको कुकुरले भने होला, त्यसले तेरो बाउको खल्तीकोमा झिक्या हो रे, मलाई त्यो कमेन्टमा त्यसो भनिरह भने म्यास बेसिया छोराहरू म्याच। हेर भाइ, छोटोको अगाडि परेको छैन मलाई, छोटा मान्छेको अगाडि पऱ्यो भने के हुन्छ भन्ने कुरा फेरि विचार गर। हाम्रो कुनै इज्जत सिज्जत छैन, जे पनि गरिदिन्छु म फेरि।
होइन, तपाईँ लामो समयपछि त मिडियामा आउनु भएको थियो, सुध्रिनु भयो कि भन्ने खालको थियो, तर तपाईँ त सुध्रिनु भएको रहेछ नि।
म किन सुध्रिने भने मैले अहिलेसम्म कुनै ब्रान्डको कुनै चिजहरू मैले चलाएको छु, तपाईँले देख्नु भएको छ कसैलाई मैले स्याटर हानेको छु? मान्छेले नचाहिने गरेपछि त हान्छु पनि होइन, म सत्य मान्छे हो। त्यस कारणले मेरो ब्रान्ड चलाएको भएर म किन नआएको भने मलाई आउनु मन लागेन। अब मेरो पनि आफ्नो काम हुन्छ, मेरो स्क्रिप्ट लेख्दैछु, सिद्धिन लागिसक्यो मेरो स्क्रिप्ट।
यता तपाईँ स्क्रिप्ट लेखेर तर यता फिल्म आइसक्यो।
अब दसैँपछि मेरो सुटिङ हुन्छ, अब यता फिल्म आइसकेको छ, मलाई थाहा नभइरह ल। अब बैजा 2 वर्ष अगाडिदेखि गरे रहेछ यिनीहरूले, कुनै एउटा लिनुपर्छ, के गर्नुपर्छ, लाइफ ड्यामेजको अर्थ के हो भन्ने कुरा थाहा छैन। त भोलि खान नपाएर बाटोमा आइछ भने तेरो लाइफ ड्यामेज हो, बुझिस्? मेरो भात खान खोसेर आएको, मेरो भात होइन गु खाएको बराबर। तैँले भात खाँदाखेरि सम्झी लाइफ ड्यामेज त भइहालिस् होइन, अब भात खान लाग्यो भने त्यसको सम्पत्ति गु खाँदैछु भनेर सोच।
होइन, स्क्रिप्ट चाहिँ मिल्यो कि मिलेन जुन फिल्मको र तपाईँको नाम मात्रै जुधेको पनि त हुन।
नाम मात्रै भने कहाँ स्क्रिप्ट मिल्नु?
ए नाम जुधेर त के भयो त तपाईँको आफ्नो
नाम जुधेर लाइफ ड्यामेज निकाल्नु भएन भने, लाइफ ड्यामेज भन्ने शब्दै निकाल्नु भएन नि त।
पछाडि अघोरी बाबा राख्दा हुँदैन?
अघोरी बाबा त उसले राख्नु पऱ्यो नि त, ऊ त लाइफ ड्यामेज निमेश भनिरहेको छ नि त त्यहाँ।
ए
डाइरेक्टर भन्नु पाउँछ? त्यसरी फिल्म बनाउनु पाउँछ कसैको? त्यसै ब्रान्ड बनाएर युट्युबमा आउने भने कारण के, सामाजिक सञ्जालमा आउने भने कारण त्यसै हो। हामी पनि एउटा नाम लिएर आफ्नो ब्रान्ड बनाएर आएको हो नि त। म लाइफ ड्यामेज बाबा अन the world भनेर थाहा चाहिँ छैन?
हो
दुनियाँ विश्वको मान्छे यहाँ आएर भेट्न आएको लाइफ ड्यामेजलाई थाहा छैन? इज्जत छ तेरो इज्जत? हेर यहाँ जा कारे बनेपामा कन्सर्ट गरेँ, पोखरामा लाइफ ड्यामेजको कन्सर्ट भयो, भयो कि भएन?
हो
बिर्तामोडमा कन्सर्ट भयो, भैरवामा कन्सर्ट भयो, त्यति देखाएको छैन त्यसले, ओहो यो त यसको ब्रान्ड रहेछ, मैले चलाउनु हुन्न भनेर ठमेला नि भएको थियो।
ठमेलमा पनि भएको थियो होइन तपाईँको? हो
होइन, यसको बुद्धि छ कि छैन भने यो लाइफ ड्यामेज यत्रो आइरहन्छ, यो लाइफ ड्यामेज हामीले ब्रान्ड गर्नुहुन्न, यो चलाउनै हुँदैन, भोलि कराउला यो छोटो मान्छे, यसको इज्जत छैन केही छैन। अब त्यसको इज्जत भयो त। अब कपिराइट किन क्लेम गर्ने?
कपिराइट क्लेम गर्नु न तपाईँले। अब
यही हो कपिराइट। अब हामीले पनि त्यसलाई तल झार्नु पऱ्यो नि त, इज्जत छैन नि त त्यसको।
तपाईँले यो भन्दै गर्दा त उसको फिल्म झन् धेरै चल्ला नि त फेरि।
कि यत्रा चल्नु हेर्ने नै खाते भइगयो त त्यो, हेर्ने जाने नि भतुवा, अब बेसिया छोरोहरू हेर्न जाने, छोराछोरी हेर्न जाने त
लाइफ ड्यामेज फिल्म हेर्न जाने सबै
त्यही हो। यो त बाबाको ब्रान्ड हो, तैँले किन चलाइस् भन्नु सक्नु पऱ्यो नि त।
होइन। खाते भने के हो?
खाते भनेको कामै नलाग्ने, खानी तेर्सिनी मतलब त्यो जुन अब त्यसले कुनै दिमाग नभएको, कुनै केही नभएको, त्यही भएर प्लास्टिक बोकेर हिँड्छ नि त खाते।
खानी तेर्सिनी भन्छ त।
अझ खातेको त मैले कमाउनु पर्छ, आफैले कमाउनु पर्छ भनेर बोरा बोकेर हिँडिरहेको छ। अब यसले सोच हुन्छ नि, अब यसको त अर्काको ब्रान्ड चलाउ, भोलि मैले के जिरे खुर्सानी भनेर मलाई हान्दैन?
सोच हुन्छ।
ए राता मकै भनेर मैले भन्दै जाउँ त मलाई हान्दैन? फिल्म बनायो भने रातो मकै फिल्म के बनाइस् भनेर मलाई आउँदैन हो। भन्नुको अर्थ यो काम चाहिँ नगरियोस्, यो बन्द गर। यो फिल्म पनि कसैले नहेर्नु होला। यो लाइफ ड्यामेजको थेगोको अनुसारको चाहिँ यो छैन है, यो थेगो अनुसारको फिल्म होइन, यो बिना सिटीको फिल्म बनाएर फेमस हुन खोजेको हो। यो डाइरेक्टर साइरेक्टर के पनि होइन, यो चोरहरू हो। ल म यही भन्न चाहन्छु।